काठमाडौँ धुम्बराहीका वेद प्रकाश उप्रेती केही दिन बैंकक घुमेर नेपाल फर्कँदा विमानस्थलमा ओर्लने बित्तिकै निकै सास्ती खेप्नु पर्यो। साना नानीहरू सहित पारिवारिक भ्रमण सकेर फर्किएका उनले विमानस्थलको आगमन कक्ष बाहिर निस्किँदा गाडी पार्किङ देखेनन्। पार्किङ खोज्दै भौतारिएका उप्रेती 200 मिटर तल रहेको नयाँ पार्किङ क्षेत्रमा पुगे, तर ससाना बच्चा र सामान बोकेर पार्किङ क्षेत्रमा पुग्न निकै सङ्घर्ष गर्नु पर्यो।
गुडाउँदै आउँदा पनि अब स्लोप धेरै भएकोले अब म आफै पनि अहिले त्यहाँनिर झन्डै लडेँ क्या होइन। अब झोला धेरै हुन्छ, अब एकतिर बच्चा पनि बोक्नु पऱ्यो।
वेद प्रकाश मात्रै होइन, नवलपरासीका जनकलाल श्रेष्ठको समस्या पनि उस्तै छ। साउदी अरेबियाबाट नेपाल आउँदा सुरुमै सास्ती भोग्नु परेको यिनको दुखेसो छ। श्रेष्ठले पनि आगमन कक्षबाट पार्किङसम्म पुग्न निकै दुःख भएको गुनासो गरे।
आफ्नो देशमा आउनु छ, यस्तो टाढासम्म हेर्नु त अब यहाँ यो यहाँसम्म आउने, यहाँबाट फेरि लगेज लिएर जानु, यस्तो सास्ती छ, के गर्ने, यस्तै हो।
अझ केही यात्रुले त विमानस्थलले पार्किङ अपाएक स्थानमा सारेर सर्वसाधारण तथा पर्यटकलाई समेत दुःख दिएको भन्दै सरकारप्रति नै खनिएका छन्।
नेपाल सरकारले अलिकति हेर्न पर्ने हो, अब यहाँ बेहतरिन गर्नुपर्ने हो, त्यो भइरहेको छैन। त्यस कारणले अब के भन्नु।
हुन पनि पार्किङ स्थानान्तरण गर्नु अघि आगमन कक्षबाट बाहिर निस्कने बित्तिकै यात्रुले ट्याक्सी छान्न पाउँथे, तर अहिले विमानस्थल व्यवस्थित बनाउने भन्दै पार्किङ मूल सडकसँगै भएको भवन परिसरमा सारिएको छ, जसका कारण ठुल्ठुला सामान लगेज लिएर आउने यात्रु तथा पर्यटकले सास्ती बेहोर्नुपर्छ। आम यात्रुको यो पीडा सम्बन्धी गुनासो लिएर सगरमाथा टेलिभिजनको टोली विमानस्थलका महाप्रबन्धक राजकुमार छेत्रीकोमा पुग्दा उनले ढोकैमा सुविधा खोजेर संसारमै नपाइने तर्क गरे, तर यात्रुको पीडाबारे भने आफूहरू सचेत रहेको र समस्यामा पर्नेहरूले अनुरोध गरेमा माथिसम्म सवारी लान सक्ने दाबी गरे।
हामीले चाहिँ ढोकामै जुन सुविधा खोज्छौँ त्यो सुविधा संसारमा कहीँ पनि पाइँदैन। दोस्रो कुरा के भने केही कुरा राम्रो कुरालाई केही समस्या केही समयको लागि हामीले चाहिँ झेल्दा राम्रै हुन्छ जस्तो मलाई लाग्छ।
विमानस्थल आगमन कक्षबाट झलक्क हेर्दा पार्किङ केही व्यवस्थित त देखियो, तर मुख्य कुरा यात्रुले नै सुविधा नपाएपछि यो सब कसका लागि? यद्यपि वैशाख 1 गतेदेखि यात्रुले पीडा नपाउने विमानस्थल कार्यालयले दाबी गरेको छ। महाप्रबन्धक छेत्री भन्छन्, हामी पूर्वाधार निर्माण गर्दैछौँ, वैशाख 1 गतेबाट यात्रुहरूलाई सिधै पार्किङसम्म पुर्याउने व्यवस्था हुन्छ।
वैशाख 1 गतेबाट हामी औपचारिक रूपमा तल हामी लग्दै नै छौँ र त्यो त त्यसैको लागि त पार्किङ टर्मिनल बनाएकै हो। अब एराइभल पेसेन्जर वैशाख 1 गतेदेखि माथि आउनुहुन्न, उहाँहरू आफ्नो लगेज कस्टमबाट लिएर तल नै जानुहुन्छ उहाँहरू।
यसको अर्थ पूर्वाधार र तयारी बिनै हतारोमा काम देखाउन पार्किङ सारिएको पुष्टि भएको छ, जसको मार यात्रुहरूले खेपिरहेका छन्। पछि व्यवस्थित गर्ने त छँदैछ, तर यात्रुलाई पर्न गएको तत्कालको पीडातर्फ पनि विमानस्थल प्रशासनको ध्यान पुग्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ पुष्कर खतिवडा र गजेन्द्र बस्नेत, काठमाडौँ।